वर्षौँदेखिको त्यो यादहरू समेटेर मैले मेरो आफ्नो जीवन गुजारिरहेको थिएँ। कहिले त झन्डै विगत बल्झिएर मलाई साह्रै गाह्रो हुने गर्दथ्यो, तर के गर्नु, त्यो विगत एउटा विगत न थियो। फेरि चाहेर पनि मैले त्यो विगतलाई अपनाउन सक्दिनथेँ। साँझको त्यो एउटा पल यस्तो थियो जुन पल मेरो लागि एउटा जीवनको नराम्रो घटना घटेर फेरि घुम्दै फिर्दै अनि त्यही दिन टुप्लुकिएको थियो। बिस्तारै दिन बित्दै गएको अनि रातले प्रवेश गरेको त्यो गोधुली साँझ अनि बाहिरको झ्यालबाट सिरसिरभित्र छिर्दै गरेको त्यो चिसो हावाले मलाई झस्काउँछ अनि मेरो नजर बिहान कुरियरबाट आएको सामानमा ध्यान केन्द्रित हुन्छ। शालीन, हजुरको लागि एउटा पार्सल आएको छ। कुरियरबाट फोन आएपछि म हतार हतार कुरियर गएर त्यो सामान ल्याएर टेबलमा राखी अफिस गएको थिएँ। बाहिरबाट फाइबर झोलामा थियो अनि झिकेर हेरेँ। एउटा रातो अनि टल्किने ऱ्यापिङ पेपरले बेरिएको थियो। मैले बिस्तारै खुलाउँदै गएँ। यति राम्रो तरिकासँग बेरिएको थियो कि मानौ त्यो कसैको मुटुको टुक्रा थियो अनि प्यारो चिज पनि। यस्तै केही बेरमै खोलेर हेरेँ। म त्यो चिज देखेपछि अचम्मित भएँ अनि सोचमग्न भएँ, आखिर यो के होला? यस्तो पुरानो डायरी छ जुन अपरिचित ठेगानाबाट मेरो नाममा आएको छ। मैले त्यो डायरी खोलिनँ किनकि मलाई चियाको तलतल लाग्यो, त्यसैले किचनमा गएर चिया बनाएँ अनि त्यही चियाको चुस्कीसँग मैले डायरी पल्टाउने जमर्को गरेँ। बिस्तारै त्यो डायरीको पाना पल्टाउनतिर लागेँ। डायरीको पहिलो पाना पल्टाएर हेरेँ। मेरै नाममा सम्बोधन गरेर लेखिएको थियो, प्यारो मनभित्रको मान्छे, मेरो मुटुको प्रत्येक सेकेन्डमा धड्कने शालीन, अटल माया र विश्वास छ तिमीप्रति। दोस्रो हुँदै क्रमशः यसरी पानाहरू पल्टाउँदै पढ्न लागेँ। म एउटा सामान्य परिवारमा जन्म लिन पुगेँ अनि बाबा र आमाको पहिलो र अन्तिम सन्तान पनि थिएँ। जन्मेर मैले होस सम्हाल्दासम्म न आमाको न्यानो काख महसुस गर्न पाएँ, न त लड्न लाग्दा आड लिने बाबाको औँलाहरूको सहारा पाएँ। यो पनि थाहा भएन कि किन र कसरी मेरो बाबा र आमा दुवैले संसार छोडेर जानुभयो। म एउटा टुहुरी केटी थिएँ, अरूको घरमा काम गर्दै बसेकी थिएँ अनि त्यही बसेर आफ्नो पढाइ गर्दै थिएँ। भनिन्छ नि, मान्छेको असीमित इच्छा र चाहना हुन्छन्, कुनै पुरा हुने त कुनै अधुरै रहने। तर जस्तो भए पनि मैले सपना देखेकी थिएँ एउटा नर्स बनेर बिरामीको सेवा गर्ने। गाउँबाट मैले +2 सकाएर म सहर गएर काम गर्दै पढ्ने विचार गरेँ। त्यो बेला गाउँको एउटा दिदी हुनुहुन्थ्यो, उहाँले नै मलाई एउटा प्राइभेट अफिसमा जागिर खोजेर बोलाउनु भयो। त्यो दिन म धेरै खुसी थिएँ। हुन त म सानैदेखि समस्यासँग जुझ्ने बानी परेकी, त्यसैले होला जस्तै समस्यामा पनि धेरै दुखी हुँदिनथेँ। भए पनि यो दिन अरूभन्दा अलि विशेष दिन जस्तो लागेको थियो। अब त मलाई जागिर गरेपछि आफ्नो पढाइ पनि राम्रोसँग गर्न सक्ने आश लागेको थियो। त्यही आशमा म यति खुसी भएँ कि जुन शब्दले वर्णन नै गर्न सक्दिनँ म। बिस्तारै बिस्तारै दिन कट्न थाल्यो अनि म सहर जाने दिन नजिकै गएको थियो। नभन्दै त्यो दिन नन्दिताले फोन गरेर मलाई जागिर खोजेको अफिसमा इमर्जेन्सी कर्मचारी चाहिएर बोलाएको खबर सुनाउनु भयो। मैले आफ्नो सबै तयारी सकाएँ किनकि अर्को दिन नै मलाई पोखरा जानुपर्ने थियो। त्यसैले मैले सबै सामान प्याक गरेर भोलिको प्रतीक्षामा रहेँ। भोलि कति बेला होला अनि सहर गएर अब आफ्नो रहर पुरा होला, सपना पुरा होला, यस्तै सोच्दा निद्रा पनि लागेको थिएन। तैपनि कोसिस गरेँ निदाउने। सोच्दा सोच्दै 11 बजिसकेको थियो, तर निद्रा पटक्कै थिएन। म उठेर छेउमा रहेको करुवाको पानी कलकल पिएँ अनि फेरि सहरको कल्पनामा डुब्दै बिस्तारामा पल्टिएँ। थाहा छैन कति बेला कल्पनामा हराउँदा हराउँदै म निद्रा देवीको काखमा पुगेछु। बिहान चराहरूको चिरबिर आवाजसँगै मेरो आँखा खुल्यो। म उठेर खुसी र उत्साहले भरिएको मेरो आजको दिनको सुरुवात पनि उत्साहित हुँदै गर्न लागेँ। अर्थात् म सहरको कल्पनामा सपना बुन्दै आफ्नो नित्यकर्मतिर लागेँ। हुन त चिसोको महिना, त्यो कठ्याङ रिदो जाडो थियो, तर मेरो मनभित्रको सपनाहरू पुरा गर्ने उत्साहको रापले मलाई पोल्दै थियो। अर्थात् म भित्रको मनमा निस्किएको न्यानोपनले जाडोको कुनै आभास नै भएन। केही बेरमा सबै नित्यकर्म सकिएपछि म झ्याल नजिकै गएँ र त्यो झ्यालमा लगाएको रातो रङको पर्दा खोलेँ। पर्दा खोल्न साथ त्यो सुन्दर घामको किरण मेरो अनुहारमा पर्यो। मेरो महिनौदेखि घाम नदेखेको कोठाले पनि घामको किरण हेर्न पाए। सायद उनीहरू पनि मेरो मन जस्तै खुसी भयो होला मलाई लाग्थ्यो भने आजबाट मबाट बिराना हुँदैछन् मैले चलाउने सामानहरू, त्यसैले मदेखि दुखी पनि छन् होला यस्तै लाग्यो।
आजको दिन किन हो किन मलाई धेरै रमाइलो र छुट्टै आनन्द महसुस भइरहेको थियो। सायद नयाँ ठाउँ अनि मेरो सपना पुरा गर्न जाने खुसीले पनि होला। झ्यालबाट बाहिर हेरेर सब सोच्दै थिएँ। मेरो आँखा एक्कासी त्यो रुखमा गएर रोकियो अनि फेरि त्यो पुरानो यादमा मेरो नजर हराउन लाग्यो, जहाँ सधैँ दुई केटाकेटी आएर घन्टौँ गफ गर्थे। म प्रायः जस्तो सधैँ उनीहरूलाई त्यही रुखको छहारीमा देख्थेँ। उनीहरू को थिए, कहाँबाट आएका थिए त्यो त मलाई थाहा छैन, तर पनि किन हो किन उनीहरूसँग मेरो छुट्टै सम्बन्ध छ जस्तो महसुस हुन्थ्यो मलाई। नत्र म उनीहरूसँग बोलेको पनि थिइनँ, न त उनीहरूको घर नाम नै थाहा छ मलाई। तर पनि किन यस्तो हुँदैछ उनीहरूप्रति, म यो कुरामा अन्जान थिएँ। एक दिन उनीहरूको नजिक गएर बोल्न मन लागेको थियो, तर जान सकिनँ। मेरा पाइलाहरू अगाडि बढेनन्। तर आज यो रुख एक्लै थियो। सधैँ त्यहाँ आएर घन्टौँ बस्ने मानिसहरू केही दिनदेखि त्यहाँ आएका थिएनन्। कता गएछन् भन्दै मेरो उनीहरूलाई चिहाउने आँखाले त खोज्न लागेको थियो भने त्यो रुखलाई नै खोजी हुँदै थियो होला, कहाँ गए होलान् उनीहरू भन्दै। हप्ता महिना गर्दै वर्ष बितिसकेको छ, तर उनीहरू त्यहाँ कहिल्यै आएनन्। कता गयो होलान्, के भयो होला? मेरो मनमा उत्सुकता जाग्यो। फेरि मेरै मनले जवाफ दियो, आफ्नो सपना पुरा गरे होला, त्यसैले अब यो ठाउँको उनीहरूलाई सम्झना आउन छोड्यो होला, अर्थात् यो ठाउँको आवश्यकता परेन होला। मैले जवाफ मेरो मनदेखि पाएँ। तँ पनि आज सहर जाँदैछेस्, तैँले पनि भुल्छेस् हामीलाई। अब आफ्नो सपनाको संसारमा रमाउँदा रमाउँदै पराई बन्ने छेस् अनि बिरानो बनाउने छेस्। मेरो समिप्यमा रहेका सबै चिजहरूले मलाई यस्तै भनेको जस्तो लागिरहेको थियो। अनि मैले सबैको कुरा सुन्दा अवाक हुँदै भने, धत, यस्तो कदापि हुँदैन। चरी जति उचाइमा उडे पनि वासस्थान त यही धरती नै हो। म जति नै सफल भए पनि मेरो बाल्यकाल साटिएको अनि मेरो सबै पुराना याद साटिएको यो मेरो गाउँ ठाउँ कहिल्यै बिर्सने छैन। अनि मेरो दुःख र सुखमा प्रयोग भएको हरेक चिज सम्मान गर्छु अनि मनमा सधैँ राख्नेछु। मैले जवाफ दिएँ। घडी हेरेँ, 9 बजिसकेको थियो। त्यसैले म छिटो छिटो तयार भएर निस्केँ। त्यो सहरसम्मको यात्रा अर्थात् सपना पुरा गर्ने यात्राको गेटमा निस्केँ। अब अगाडि बढ्नु छ मलाई। केही बेरमै म बस लाग्ने बस स्टेसनसम्म पुगेँ। खासै धेरै गाडी चल्दैन थियो, त्यसैले मैले फोन मार्फत नै गाडी स्टाफलाई रोकाएकी थिएँ। मलाई देखेर खलासी भाइले चिच्याउँदै बोले, दिदी कति ढिला गर्नुभएको, हेर्नु त आधी घन्टा ढिला भइसकेको छ। उसले हतारिँदै मेरो सबै सामान गाडीको डिक्कीमा राख्यो। ऊ मसँग रिसाएको जस्तो गर्दै थियो। मैले उसलाई भने, भाइ हेर न, यहाँसम्म आउँदा अर्को गाडीमा आउनुपर्ने, त्यो गाडी आज बिग्रिएर बीच बाटोबाट हिँडेर आए कि। बसभित्रका सबै यात्रुहरूले झ्यालबाट टाउको निकाल्दै या आफू बसेको सिटबाट तन्की तन्की हेरिरहेका थिए। मानौ कि मैले ठुलै काण्ड गरेर पुलिसले कराउँदैछ हो, त्यसै गरी नै मलाई घुरेर हेरिरहेका थिए। फेरि खलासी भाइले भन्यो, ए दिदी जाने होइन, किन टोलाएर बाटोमा बसिरहेको, छिटो चढ्नुहोस् न, ढिलो भयो, अरू पनि मान्छे लिन जानु छ। म उसले यति भन्न साथ हतार हतार गाडीभित्र गएर आफ्नो सिट खोज्न थालेँ। सिट त भेटेँ, तर मेरो सिटमा अरू नै दुईटा केटा बसिरहेका थिए। उनीहरूलाई उठाउँ कसरी, तर उठाउनै थियो, किनकि त्यो मेरो सिट थियो। मैले झ्यालमा बसेको अधवैँसे मानिसलाई बोलाउँदै भने, दाई यो सिट त मेरो हो नि, मैले फोन गरेर टिकट मगाएकै थिएँ, हजुर झुक्किएर यसमा बस्नुभएछ। मैले यत्तिकै भनेकी थिएँ। ऊ रिसाएर टमाटर जस्तै रातो पो हुन थाल्यो अनि ठुला ठुला आँखा पार्दै मलाई घुरिराख्यो। उसले केही नमानेपछि मैले यो कुरा खलासी भाइलाई सुनाएँ। उसले ती व्यक्तिलाई त्यहाँबाट उठाएर उसैको सिटमा राखिदिए। म आफ्नो सिटमा बसेँ। म झ्यालमा थिएँ, तर मेरो साइडमा केटा थियो। मलाई अलि अड लागिरहेको थियो उसलाई देख्दा, तर मैले मात्रै मेरो बारेमा सोध्दै थिएँ। म कल्पनामा हराउँदै सहरतिरको यात्रामा अगाडि बढ्दै थिएँ। उसले मलाई निहाल्दै थियो या त उसले मसँग बोल्ने बहाना जुटाउँदै थियो। त्यो केटाले मसँग प्रश्न गर्यो, किन कल्पनामा हराउँदै हुनुहुन्छ, के भएको छ हजुरलाई? अनि यात्रा कहाँसम्मको हो नि? धेरै सिरियस देखिनुहुन्छ, तर घरिघरि किन एक्लै मुस्कुराएको जस्तो पनि देखिनुहुन्छ? हजुर ठिक त हुनुहुन्छ नि? एकै श्वासमा उसले सबै प्रश्न गरेर सकायो। उसको प्रश्नले मलाई रिस उठ्यो। म जे जस्तो भए पनि ऊ अन्जान मान्छेलाई के को चासो? फेरि अर्को मनले भन्यो, होइन, उसले त जस्तो देख्यो उस्तै भन्यो। मेरो छेउमा केटा थियो जो मेरो उमेरभन्दा 2-4 वर्ष धेरै उमेरको जस्तो थियो। हेर्दा पातालो, फर्मल ड्रेसमा थियो, आँखामा पारवाला चस्मा लगाएको, छोटो छोटो कपाल उसको। देख्नमा कुनै क्याम्पसको प्राध्यापक अथवा कुनै साहित्यिक विधामा लागेको एउटा साहित्यिक पात्र जस्तो थियो। ऊ नै मसँग बोल्न खोज्यो। उसले मसँग मेरो परिचय माग्यो, तर मैले अपरिचित मान्छेसँग बोल्ने कुनै चासो राखिनँ। उसको म प्रतिको व्यवहारको कुनै प्रतिक्रिया दिन मन लागेन। म नचाहेर ठाडो जवाफ पो फर्काउन पुगेछु। के मतलब हजुरलाई? म जोसुकै हुँ, यसमा हजुरले कुनै चासो राख्नुपर्ने देख्दिनँ म। मेरो जवाफले उसको मनमा ठेस पुगेछ क्यारे। उसले नर्भस हुँदै बोल्यो, माफ गर्नुहोला, मैले त हजुरसँग मात्र परिचय मागेको थिएँ। मलाई थाहा भएन कि मैले गल्ती गर्दैछु भनेर। मेरो गल्तीको लागि माफी दिनुहोला। यसरी अपरिचित मान्छेसँग परिचय मागेर सायदै ठुलो गल्ती गरेँ होला। फेरि पनि मिस, म माफी चाहेँ। मलाई आफ्नो व्यवहारदेखि लाज लागेर आयो अनि आफ्नो त्यो उसँगको अभद्र व्यवहारदेखि घिन लाग्यो। मैले किन यसो गरेँ? आखिर उसको गल्ती नै के थियो र कहाँनिर गल्ती थियो र यसरी ऊ झुकेर बोल्दैछ? पक्कै पनि उसको यो महानता हो। मैले उसलाई धेरै बुझ्न त सकिनँ, तर उसको व्यवहारले मलाई लज्जास्पद गराएपछि लाग्यो ऊ ठिक छ होला। म अन्यासै रिसाउँदा पनि उसले मुस्कुराउँदै कति सहजै माफी माग्यो। म दुधार भएँ। के जवाफ दिउँ अब? मनभित्र कुरा खेल्यो मेरो। होइन, ठिक छ, सरी भन्नु पर्दैन। मैले त खोइ किन झर्केर बोल्न पुगेछु हजुरसँग, तर गल्ती हजुरको छैन, मेरो नै छ। मसँग माफी मागेर लज्जित नगराउनुहोस् मलाई। मैले आफ्नो परिचय दिएँ। हजुर कहाँसम्म पुग्ने? उसले प्रश्न गर्यो। मैले पोखरा बताएँ। पोखरा? ऊ आश्चर्य हुँदै बोल्यो, पोखरा कुन ठाउँ? पोखरा पृथ्वी चोक हो। मैले उसको प्रश्नको उत्तर फर्काएँ। उसलाई पनि उसको नाम सोध्न मन लागेको थियो, तर उसले प्रश्नमाथि प्रश्न थप्दै गएपछि मलाई सोध्ने मौका नै मिलेन। अहो, हजुरले जागिरको लागि अन्तर्वार्ता नै लिए जस्तो छ नि। मैले आफूलाई उसको बाँकी प्रश्नको उत्तर दिन असहज भएपछि उसको ध्यान मोड्न कुरा घुमाएँ। सरी, म अलि जिज्ञासु पारेको छु। उसले फेरि मुस्कुराउँदै जवाफ फर्कायो। अनि साँच्चै के गर्नुहुन्छ हजुर? मैले अब उसलाई सोध्न लागेँ। उसले भन्यो, दिनभरि बच्चाहरूसँग रमाउँछु, जब साँझ पर्छ कल्पनामा हराउँछु। उसको यति सरल जवाफ मैले बुझ्नै सकिनँ। फेरि प्रश्न गरौँ के सोच्ला, नगरौँ बुझ्न सकिनँ। म उसको प्रश्नले टोलाउन थालेँ। उसले गचगच्याउँदै बोल्यो, के भयो, कता हराएको, अल्लमल्ल पो भयो त? होइन, हजुरको साहित्यिक कुरा बुझ्न सकिनँ, त्यसैले हराउन पुगेछु, मैले जवाफ दिएँ। अरे, यति सानो कुरामा हराउनु पर्छ त? मलाई सोधे भइहाल्छ नि त, म भनौँ? उसले भन्यो। मैले टाउको मात्र हल्लाउँदै इसारा गरेँ, किनकि मलाई उसको बारेमा जान्नु थियो। म शिक्षक हो, दिनमा बच्चालाई पढाउँछु। म नेपाली संकायको विद्यार्थी अनि रातमा कल्पनामा हराउँदै समाज र व्यक्तिहरूको विभिन्न समस्या अनि समाधान, दुःख र सुख जस्ता कुरा समेटेर त्यसलाई एउटा काल्पनिक भावमा कृति बनाएर लेख्छु, अर्थात् उपन्यास कोर्ने गर्छु। एउटा सामान्य लेखक हुँ। उसको यो उत्तरले म निकै खुसी भएँ। आखिर मैले जे सोचेकी थिएँ उस्तै भयो। मलाई उसलाई देखेपछि ऊ यस्तै क्षेत्रको एउटा मान्छे जस्तो लागेको थियो अनि मेरो अनुमान सही थियो। अहो, शिक्षक पो, कैयौँ बालबालिकालाई उज्यालोतर्फ डोर्याउने हजुर अनि अनेकौँ दुःख र सङ्घर्षमा बाँचेकोहरूलाई साहित्य मार्फत जीवन जिउन उत्प्रेरित गर्ने एउटा लेखक हजुरसँग भेट भएर निकै खुसी लाग्यो। मैले केही उत्साहित हुँदै जवाफ दिएँ। ऊ पाल्पा तानसेन बसपार्कदेखि छुटेको थियो अरे अनि म आर्य भन्ज्याङबाट चढेकी। उसँग गफ गर्दै आउँदा कति छिटो स्याङ्जाको गल्याङ आइपुगेछौँ पत्तै भएन। गल्याङ आएर गाडी रोक्यो। सबैजना खाजा खान झरेको थिए, तर म झरिनँ अनि ऊ पनि झर्न चाहेन। उसले नजिकैको एउटा पसल बाहिर बसेकी आन्टीसँग एउटा पानी र चिप्स माग्यो अनि खोलेर आफू पनि खायो र मलाई पनि खाने इसारा गर्यो। मलाई अप्ठ्यारो लागिरहेको थियो, तैपनि उसँग धेरै नजिक भएर परिचित हुँदै थिएँ, तर उसको नाम भने थाहा थिएन। असाँच्चीकै हजुरको नाम के हो नि? अश्विन। उसले एकै वाक्यमा जवाफ फर्कायो। अनि थर? फेरि प्रश्न गरेँ। न्यौपाने, उसले बतायो। युनिक नाम रहेछ। मैले उसको नामको प्रशंसा गर्दै बोलेँ। अनि मान्छे चाहिँ छैन? फेरि उसले जिस्किँदै बोल्यो। होइन होइन, नाम, काम अनि मान्छे एकदमै राम्रो। मैले पनि हाँस्दै जवाफ दिएँ। राधा, तिम्रो पनि त राम्रो छ नि नाम अनि सोच पनि, उसले मेरो प्रशंसा गर्दै भन्यो। अनि कहाँसम्म पुग्ने? मैले भने। पोखरा नै हो, अझ भनौँ भने पृथ्वी चोक नै हो म पनि, उसले भन्यो। म खुसी भएँ किनकि उसको र मेरो गन्तव्य एउटै सहर थियो अनि एउटै टोल। मनमा नै उसलाई राम्रो माने। उसको बारेमा सोच्दै सपना बुन्न मन लाग्यो। कास जीवनको गन्तव्य पनि एउटै भइदिए अनि जीवनभरि एउटै सहयात्री हुन पाए।
मेरो मन ऊप्रति आकर्षित भयो। बसमा हाम्रो थप केही समय यात्राको क्रम जारी नै रह्यो। मलाई उसको बानी एकदमै मन पर्यो अनि यस्तो लाग्यो ऊ बोलेको शैली देखेर नै उसको त साथी पनि धेरै भएको होलान्। यो एउटा सत्यता थियो या मेरो भ्रम, तर जे भए पनि उसको बानी अर्थात् उसको सबै कुरा मलाई मन पर्यो। केही घन्टाको यात्रा पछाडि हामी पोखरा पुग्यौँ, जहाँ ऊ र म दुवै बसबाट ओर्ल्यौँ। अर्थात् हामी पोखरा पृथ्वी चोक आइसकेका थियौँ। चोकबाट झरेर ऊ र म छुट्टिनु थियो, तर मलाई लिन यहाँ दिदी आउने कुरा छ भन्दै ऊबाट बिदा भए अनि ऊ आफ्नो बाटो लाग्यो अनि म दिदीको प्रतीक्षामा बसेँ। केही बेरमा दिदी आउनुभयो अनि दिदीसँगै म कोठातिर लागेँ। केही बेरमै कोठामा पुग्यौँ। कोठा चोकबाट टाढा थिएन। म र दिदी ट्याक्सीमा गएका थियौँ किनकि मेरो सामान धेरै थियो। ट्याक्सीबाट झरेपछि दिदीले इसारा गर्दै भन्नुभयो, यो घर हो अनि दोस्रो तल्ला देखाउँदै ओ त्यो छेउको कोठा हाम्रो। मैले माथि फर्केर हेरेँ, ठुलो घर थियो अनि दोस्रो तल्लातिर ध्यान केन्द्रित गर्दै हेरेँ, कोठा छेउको रहेछ। त्यहाँ कोठा मात्रै थिएन, त्यहाँ अर्को एउटा अनौठो रहस्य थियो। म अचम्मित भएँ त्यो रहस्य देख्दा। यो कसरी सम्भव छ होला, मनमा नै खुसी हुन थालेँ। मेरो आँखाको भ्रम हो कि भनेर मैले आँखा पुछेँ, तर चित्र उही देखेँ। यसबाट यही प्रमाणित भयो कि मैले देखेको सत्य थियो, अर्थात् मैले जे देखेको थिएँ यथार्थ थियो। त्यसैले म मनमा नै खुसी भएँ। सर तल आउनुहोस् न, एउटा सहयोग चाहियो। दिदीले उसलाई तल आउने अनुरोध गर्नुभयो अनि ऊ हतारिँदै तल झर्यो। अरे तिमी? उसले मलाई देखेर अचम्म भएर सोध्यो। अनि हजुर यहाँ, मैले नजानेको जस्तो गरी बोलेँ। म यहीँ त बस्छु, उसले भन्यो। तिमीहरू एकअर्कालाई चिन्छौ? दिदीले सोध्नुभयो। आज त हामीसँगै आएको, उसले जवाफ दियो। केही सामान थिए, हामी तीनजना मिलेर त्यो कोठासम्म लगेर गयौँ। अश्विन, उही अश्विन जोसँग बसमा यात्रा भएको थियो, ऊ र म अब एउटै घरको छतमुनि हुने कुरा थाहा भएपछि खुसी लाग्यो। मेरो मनले सोचेको जस्तो त हुँदैन। मेरो मन झन् ऊप्रति आकर्षित हुँदै गयो। केही बेर हामी तीनजना हाम्रै कोठा अर्थात् दिदीको कोठामा बस्यौँ। ऊ पनि भर्खरै आएको, त्यसैले दिदीले म खाजा बनाउँछु, तिमीहरू गफ गर्दै गर है भन्नुभयो। केही बेरपछि खाजा खाइवरी ऊ पनि आफ्नो कोठामा गयो, तर उसको कोठा हाम्रो कोठाको अर्कोपट्टि अर्थात् आमुन्ने सामुन्ने थियो। त्यो दिन मैले दिदीसँग गफ गफ गरेर बिताएँ। अर्को दिनको कुरा हो, म दिदीसँग अफिस गएँ, अर्थात् दिदीले मलाई जागिर खोजिदिनु भएको अफिस लग्नुभयो। मैले एउटा बोर्डिङ स्कुलको लाइब्रेरी हेर्ने काम पाएकी थिएँ अनि दिदी त्यो स्कुलमा शिक्षकको रूपमा जागिर गर्नुहुन्थ्यो। उहाँ सामाजिक विषयको शिक्षक हुनुहुन्थ्यो। त्यो सुरु दिन केही सरहरू र मिसहरूसँग मेरो परिचय भयो अनि मलाई लाइब्रेरी अर्थात् पुस्तकालयमा काम गर्ने शैली र समय तालिका दियो। मैले 10 बजेदेखि 5 बजेसम्म नै त्यहाँ रहेर काम गर्नुपर्ने थियो। बोर्डिङ स्कुल थियो जहाँ विद्यार्थीहरूको सुविधाको लागि खेलकुद, मनोरञ्जन अनि विभिन्न सांस्कृतिक सँगै साहित्यिक कार्यक्रमहरू सञ्चालन हुने गर्थे। मैले त्यो सुरु दिन पुस्तकालयभित्र बसेर आफ्नो ड्युटी गर्दै थिएँ। अचानक एउटा अनुहार देखा पर्यो। उही फर्मल ड्रेसमा, कपाल छोटो भए पनि ठाडो बनाएको अनि आँखामा पावरवाला चस्मा लगाएको एउटा केटा भनौँ या सर। ऊ मेरो अगाडि आएर मुस्कुराउँदै कुनै एउटा उपन्यासको किताब दिनु न मिस, उसले भन्यो। मैले लडबडाउँदै सोधेँ, कुन उपन्यास सर? एक चिहान दिनुहोस् न, यहाँ छ भने। मैले केही बेर खोजेर उसको हातमा थमाइदिएँ अनि सोच्न लागेँ, अरे यो के भयो? यो कस्तो संयोग? मेरो आँखाको भ्रम हो कि यथार्थ हो? आफूभित्र मैले आफूलाई अनि आफ्नो मनलाई सोधेँ। अब त बिदा हुन लाग्यो, कति बेला घर जाने? उसले सोध्यो। म त सपनामै छु जस्तो लाग्यो। हतपत टेबलको छेउमा रहेको पानीको बोतलबाट बिर्को हटाएर चिसो पानीको गुड्की लगाएँ। ऊ अझै पनि यहीँ थियो। यति बेला भने म ढुक्क भइसकेकी थिएँ। ऊहरू कोही नभएर अश्विन थियो। मैले जवाफ दिएँ, सर अब जाने। अनि हामीसँगै जाने कुरा गऱ्यौँ अनि दिदीलाई पनि सँगै लाने भनेर हामी तिनैजना बिदा भएपछि हाँस्दै ठट्टा गर्दै कोठातिर लाग्यौँ। यस लगत्तै म आफ्नो सपना र लक्ष्यतिर ध्यान केन्द्रित गराएँ, तर धेरै गाह्रो थियो। बिहान कलेज, दिउँसो अफिस, तर पनि आफ्नो पढाइ र काममा निरन्तरता दिँदै गएँ। यता अश्विन, जो मेरो हरेक समय नजिक हुन्थ्यो, हेर्दा अन्दाजी 23-24 वर्षको देखिने, प्राय फर्मल ड्रेसमा हुन्थ्यो।
देख्दा पातलो भए पनि खोइ उसको बोलीमा त्यस्तो के थियो जसले मलाई ऊप्रति आकर्षित बनायो, अर्थात् ऊप्रतिको पागल प्रेमी बनायो। बिस्तारै म त्यो सहरमा घुलमिल हुन थालेँ। मलाई सहरको सबैजसो ठाउँमा उसैले लगेर घुमाएको थियो। उसको नजरमा म को र कस्तो थिएँ, तर मेरो नजरमा ऊ मेरो र मैले सोचेको जस्तो थियो। हरेक कुरामा व्यवहारिक देखिने, हरेक कुरामा पोख्त छ जस्तै लाग्थ्यो मलाई। म चाहन्थेँ उसले मलाई प्रेम गरोस्, मैले जस्तै। दिनहरू बित्दै गएपछि म प्रतिको उसको भावना बुझ्न मन लाग्यो, उसले मलाई प्रेम गर्छ कि गर्दैन भनेर। त्यसैले मैले यो सब जान्नको लागि एउटा योजना बनाएँ। दिदी गाउँ जानुभएको थियो। उसलाई मेरो परिवार र मेरो बारेमा सबै कुरा थाहा थियो भने मलाई उसको परिवार र उसको बारेमा सबै कुरा बताएको थियो। हामी धेरै नजिकको साथी भइसकेका थियौँ। पहिले म उसलाई सर भन्थेँ, तर अचेल तिमी भनेर बोलाउने गर्थेँ। शनिबार थियो। मैले उसलाई मेरो कोठामा बोलाएँ। एउटा खबर सुनाउँछु भन्दै ऊ आयो अनि मैले खुसी भएको अभिनय गर्दै बोलेँ, अश्विन सुन न, मेरो बिहे हुँदैछ नि। बिहे? अनि कहिले, कोसँग, कहाँको केटा, कस्तो छ नि, आदि इत्यादि कुरा एकै श्वासमा सोधिहाल्यो। अरे तिमीलाई कति हतार उसको बारेमा जान्नको लागि, मैले फेरि भने। अनि उसले भन्यो, जान्न मन लाग्यो नि, त्यो को हो भाग्यमानी भनेर। भाग्यमानी? मैले अबुझ हुँदै भने। अँ हो नि, तिमी जस्तो केटी जीवनसाथी पाउनु भाग्यमानी त हो नि, उसले नम्र हुँदै बोल्यो। होला नि खुब, मैले जिस्किँदै बोल्दै थिएँ, तर उसको मुहारको चमक उडिसकेको थियो। यसैबाट केही प्रश्न त थियो नै, तर पनि अझै प्रश्न हुन मन लाग्यो। खोइ खोइ देखाउन उसको फोटो, अनि प्रेम भएको कति भयो, आजसम्म त सुनाएकी पनि छैनौ छुच्चीले। उसले मलाई उसको फोटो देखाउन आग्रह गर्यो। अनि कसको फोटो देखाउँ भनेर म दुधार भएँ। मोबाइलमा उसँगै घुम्न जाँदाको फोटो त्यहीँ थियो। झिकेर देखाउँदै बोले, यो हेर त, यसैसँग बिहे हुँदैछ। यति भनेर खित्का छोडेर हाँसेँ म। जाऊ, तिमीले मसँग छल गरेको, कास तिम्रो बेहुला बन्ने मेरो सौभाग्य हुनु पर्यो नि, उसले भन्दै थियो। यता हाँस्दै गरेको हाँसो मनभित्र अड्काएर मैले भने, त्यसो भए भाग्यमानी बन्ने हो त मेरो बेहुला भनेर, मैले प्रश्न गरेँ। तिमीले पनि कस्तो मजाक गरी केही, उसले मलाई अनि मेरो कुरालाई मजाकको रूपमा लियो, तर म उसलाई वास्तविक कुरा गरिरहेकी थिएँ। मैले उसको र म प्रतिको उसको भावना खोतल्न खोजेकी थिएँ। केही बेर ऊ मौन रह्यो अनि म पनि। अनि मैले आफै सुरु गरेँ, अश्विन, म तिमीलाई माया गर्छु। म प्रतिको तिम्रो भावना खोतल्न मैले यो सब गरेकी थिएँ। मलाई थाहा छैन तिमीले मलाई माया गर्छौ या गर्दैनौ, तर पनि म तिमीलाई धेरै माया गर्छु। जबदेखि मेरो भेट तिमीसँग भयो नि, हो त्यही दिन, त्यही समय, त्यही पल यो मनले हरेक ठाउँ तिमीलाई मात्र देख्छ। यो हावामा पनि तिम्रो मात्र स्पर्श भेट्छु। यति मात्र होइन अश्विन, त्यो आकाशबाट परेको झरीले जब यो शरीरलाई रुझाउँछ नि, तब पनि मलाई तिमीले छोएको आभास हुन्छ। मैले आफ्नो कुरा टुङ्ग्याउन नपाउँदै उसैले मलाई प्रश्न गर्यो, कति माया गर्छौ तिमी मलाई? यो प्रश्नको मसँग केही जवाफ थिएन, तर पनि जवाफ दिएँ, अश्विन, म तिमीलाई त्यो आकाशले त्यो बादललाई गर्ने जति माया गर्छु। तिम्रो लागि जे पनि गर्न तयार छु अश्विन। म अरूले जस्तै त्यो आकाशको तारा टिपी तिम्रो हातमा थमाउँछु त भन्न सक्दिनँ, तर म यो चाहिँ भन्न सक्छु, तिमीलाई कहिले एक्लो महसुस हुन दिने छैन। तिम्रो हरेक सुख दुःखमा असल सहयात्री बनेर सधैँ साथ दिनेछु। अश्विन, यति धेरै माया गर्छु कि म तिमीलाई यो जिन्दगी नै तिम्रो नाम गर्न चाहन्छु। थाहा छैन भाग्यको लेखामा तिम्रो नाम कोरिएको छ या छैन, तर यो मनमा सधैँ तिम्रो नाम हुनेछ, केवल मात्र तिम्रो। तर सबैको इच्छा र चाहना त पुरा हुँदैन। कतै अधुरो रह्यो भने, बीच बाटोमा साथ छुट्यो भने, बाध्यता र परिस्थितिले साथ छोड्यो भने, अझै भन्नुपर्दा भोलि हाम्रो सम्बन्ध परिवार र समाजले स्वीकार गरेन भने के गर्छौ? अश्विन, भोलि कसैले देखेको छैन, के थाहा भोलि के हुन्छ के हुँदैन, तर आज हामीसँग जे छ त्यसैमा खुसी हुनेछु। तिम्रो साथ पाएँ भने आफैलाई भाग्यमानी ठानेछु मैले। मलाई विश्वास छ अरूको दुःख र पीडा महसुस गर्न सक्ने, शब्दमा उतार्न सक्ने तिमी मलाई कहिले दुःखमा पार्ने छैनौ। मलाई विश्वास छ म तिम्रो साथमा सधैँ खुसी रहन्छु, तर मैले तिमीलाई यति माया गर्छु भनेर कुनै शब्दले बताउन सक्दिनँ। बाँकी तिम्रो निर्णय के गर्छौ, तिम्रो जवाफको प्रतीक्षामा छु म। मलाई थाहा थियो अश्विनले पनि मलाई प्रेम गर्छ। उसको मुख नबोले पनि उसको आँखाको भाव र मनले झल्काउँदै थियो म प्रतिको उसको प्रेम, तर उसले लुकाउन खोज्दै थियो या त अझै देखाउन सकेको थिएन। यो कुरामा म आफै अन्यल थिएँ।
राधा, म तिम्रो भावना र प्रेमलाई बुझ्न सक्छु, तर राधा, प्रेम शब्दसँगै मलाई डर लाग्छ। कतै बीचमा अधुरो बनिदिने पो हो कि, कतै बीच बाटोमा हाम्रो बाटो फेरिने पो हो कि, मनसँग जोडिएको हाम्रो प्रेम तोडिने पो हो कि? उसले थरथराएको ओठ खोल्दै बोलेको थियो। अश्विन, भोलि कसले पो देखेको छ र? हामी वर्तमानमा छौँ, हामीले आज हेर्नुपर्छ। हाम्रो आज राम्रो भएमा भोलि पनि राम्रै हुनेछ। यसैमा आशावादी हुन जरुरी छ, तब पो जीवनमा खुसी मिल्नेछ। याद राख अश्विन, म आफ्नो स्वार्थको पुरा गरेर कहिले टाढा हुने छैन। दुःख भोगेकी मान्छे हो म। मलाई थाहा छ आफ्नाहरूको साथ छुटेपछि कति गाह्रो हुन्छ। मैले जवाफ दिएँ उसको प्रश्नप्रति। राधा, तिमीले जित्यौ, मैले हारेँ। हो, मैले पनि माया गर्छु तिमीलाई, तर भन्न सकेको थिइनँ। अझै भन्नुपर्दा मसँग कहाली लाग्दो विगत छ। मुटु हल्लाउने मेरो विगत स्वीकार गर्न सक्छौ भने मात्र म तिम्रो प्रेम स्वीकार गर्न सक्छु। के सक्छौ मेरो विगत स्वीकार गर्न? अश्विन, तिमी हिजो को हौ, कस्तो हौ, कोसँग थियौ, कस्तो थियौ, कसको लागि थियौ, यो सबै कुराले मलाई कुनै असर पार्ने छैन। मैले तिम्रो आजलाई स्वीकार गरेकी छु। कति खुसी थियो हाम्रो त्यो दिन, म अश्विनको प्रेम सम्बन्धमा बाँधिएको दिन। थाहा छैन मेरो यो खुसी सदाको लागि हो या होइन, तर एक पल एक दिनको मेरो यो खुसी पनि जुगौँको खुसी जस्तै लागेको थियो। हाम्रो साथीबाट सुरु भएको सम्बन्धले प्रेम सम्बन्धको रूप लियो। हर समय हामी सँगै हुन्थ्यौँ। हाम्रो सम्बन्ध झन्झन प्रगाढ बन्दै गएको थियो। आजभन्दा भोलिभन्दा पर्सिभन्दा एकदम नजिक हुँदै गयौँ। अश्विनले उपन्यास लेख्दै थियो। उसले अरूको दुःख र सुख पनि सहजै बुझ्न सक्थ्यो। मलाई लाग्थ्यो म निकै भाग्यमानी छु जसले उसको साथ पाएँ। अरूको जीवनको घटनाहरू सजिलै महसुस गर्न सक्ने उसले मेरो दुःख र सुख पनि सहजै महसुस गर्न सक्थ्यो। म उसको हरेक काममा सपोर्ट गर्थेँ। उसलाई धेरैले चिनिसकेका पनि थिए। ऊ एउटा राम्रो लेखक बनेर चिनिन खोज्दै थियो। उसलाई आफ्नो विगतले सायद एउटा लेखक बनाउँदै थियो। ऊ यसैमा खुसी हुँदै थियो भने उसको खुसीमा म पनि खुसी हुँदै थिएँ। म आज धेरै खुसी छु, यति खुसी छु कि यो खुसीको वर्णन गरेर सकिन्न। मैले जिन्दगीभर भगवान्सँग जसको साथ र माया मागेको थिएँ, हो आज उसैको साथ पाएकी छु। जिन्दगीको यात्रामा धेरै पीडा भोगेकी थिएँ, तर खोइ किन उसलाई आफ्नो भन्ने अवसर पाउँदा किन किन मन धेरै खुसी भएको महसुस भएको थियो। भनिन्छ नि, साँचो मनले मागेको कुरा भगवान्ले पनि दिन विवश हुन्छन् रे। त्यही भएर होला अश्विनलाई आफ्नो भन्ने अधिकार पाएकी थिएँ। उसलाई आफ्नो मनमुटुमा सजाउन पाएकी थिएँ। उसलाई आफूभित्रै महसुस गरिरहेकी थिएँ। हरेक बेला मन्दिर पस्दा होस् या तारा खस्दा उसलाई मागेकी थिएँ। केही समय पछाडिको कुरा हो, उसले मलाई कुनै पार्कमा जाने कुरा गर्यो। बिदाको दिन थियो। हामी पार्कमा गएर बस्यौँ। केही बेर तिता मिठा कुरा गरेर समय बितायौँ अनि घरमा आयौँ। प्रेम सम्बन्धमा परे पनि हामीले आफ्नो भविष्य र सपना अनि आफ्ना जिम्मेवारी र कर्तव्य कहिल्यै भुलेका थिएनौँ। अश्विनले आफ्नो एक प्रेम कहानीमा आधारित उपन्यास च्यातिएको पानाहरू प्रकाशित गर्ने तयारी गरिरहेको थियो। तर उसको त्यो नै लक्ष्य केवल थिएन, रुचि थियो। उसले आफ्नो नाम सबैको अगाडि चिनाउने प्रयास गर्दै थियो। मैले पनि उसलाई सपोर्ट गरेकी थिएँ भने यता आफ्नो पढाइ पनि निरन्तर दिँदै थिएँ। म एउटा व्यवस्थापन संकायको विद्यार्थी थिएँ। मैले प्राइभेट स्कुलमा काम गरे पनि निजामती सेवामा छिर्ने र जनताको सेवा गर्ने सोच बनाएकी थिएँ। अश्विनले आफ्नो उपन्यासको प्रकाशन सम्बन्धी सबै काम सकाएको कुरा गर्दा निकै सन्तुष्टि मिल्थ्यो मलाई। मैले पनि समय मिलाएर विद्युत प्राधिकरणको तयारी गर्दै थिएँ भने विद्युत प्राधिकरणमा फारम भरेकी थिएँ। केही दिन पछाडिको कुरा हो, अश्विन केही उत्साहित हुँदै मेरो कोठामा आयो। दिदी र म सँगै थियौँ। ऊ यति खुसी भएको थियो कि मानव उसले कुनै नागमणि हात पारेको छ। मलाई उसको यो खुसीको पलमा खुसीको कारण सोध्न मन लागेन, किनकि म चाहन्थेँ मैले नसोधी आफै सुनाओस्। ऊ एकछिन खुसीले गदगद हुँदै थियो। यता मेरो मन भने उत्सुकताले भरिँदै थियो। मलाई सुन्न हतार थियो त्यो खुसीको कुरा के होला, जसको कारण आज अश्विनको ओठ मात्र नभएर आँखामा पनि खुसी देखिएको थियो। अझै धेरै त उसको हृदय खुसी भएको थियो। मैले हतार गर्दै सोधिहालेँ, के हो अश्विन, यति धेरै खुसी हुनुको कारण? आफ्ना मुस्कुराइरहेको ओठलाई काबुमा ल्याउँदै उसले केही कुरामा इसारा गर्दै केही कुरा भन्न मात्र के सुरु गरेको थियो। मोबाइलको घन्टी बज्यो। उसले आफ्नो प्यान्टको गोजीबाट मोबाइल झिकेर कल उठायो। कल कसको थियो, को थियो त्यो त थाहा भएन, तर धेरै राम्रो कुरा भयो उनीहरू बीच। पक्कै पनि गाउँबाट कसैले हालखबर सोध्न कल गर्नुभएको हुनपर्छ, मैले मनमा नै सोच्दै थिएँ। उसले केही बेर बोलेर फोन राखिदियो अनि भन्यो, म अहिले जान्छु, सानो मिटिङमा जान पर्यो, हतारमा छु भनेर ऊ पानी पनि नपी रुमबाट निस्कियो।
उसलाई खुसी ल्याउने त्यस्तो के भएको होला? कुन चाहिँ कुरामा आज यति धेरै खुसी छ होला? मेरो मनभित्र एउटा कौतूहलताको रूपमा निस्किएको जिज्ञासा फक्रिन नपाउँदै चुडिएको थियो, अर्थात् मनभित्रै मरेको थियो। मर्न पनि किन नमरोस्, हिजो हाम्रो दुःख सुख आँसु र खुसीसँग हामी दुई एकअर्को परिचित हुने अधिकार र कर्तव्य छ भन्ने उसले आज मभन्दा महत्त्वपूर्ण कुन त्यस्तो काम निस्किएको होला त? कतै उसले प्राप्त गरेको खुसीसँगै मलाई बिर्सेर अगाडि जाने त होइन। मनले खोइ किन यस्तै वाहियात कुरा सोच्दै थियो, त्यो मलाई नै थाहा थिएन। तर मन यसरी दुखेको थियो मानव कुनै शब्द र कुनै अन्य कारण भेटेको थिएन मन भुलाउनको लागि। एकछिन त धेरै रिस उठ्यो उसको लागि। ऊ रुममा आउँदैछ भनेर म आज काममा नगएको, झन् ऊ राम्रोसँग नबोली फर्क्यो। त्यो फोन पनि कस्तो गलत समयमा आएको होला, अलि पछि आएको भए पनि हुन्थ्यो नि। आज त मेरो दिन नै खराब रहेछ, एक्लै बरबराइरहेँ। धेरै दिन भएको थियो फेसबुक नचलाएको। मन दुखेको बेला यस्तै केही कुरा हेरेर मन बोलाउँथेँ, त्यसैले फेरि फेसबुक अन गरेँ। मैले जब फेसबुक अन भयो आफै चकित भएँ। अश्विनले आफ्नो पेज चलाएको थियो, मलाई पनि पेजको एडमिन बनाएको थियो उसले, किनकि उसले हरेक दिन कथा पोस्ट गरेको हुन्थ्यो। उसले कसैको कमेन्ट रिप्लाई दिन नसक्ने भएर मैले रिप्लाई दिएकी हुन्थेँ। तर आज म उसको पेजमा आएको नोटिफिकेसन हेरेर आफै अचम्मित भएँ। उसले किताब छपाएको रहेछ, त्यसको बारेमा पोस्ट नै राखेको रहेछ। तर अस्ति नै किताब पब्लिक भइसक्दा पनि किन मैले थाहा नपाएँ कि, अनि किन उसले नसुनाएको होला? म यो सोच्न लागेकी थिएँ। थाहा भएन मेरो मनले किन यस्तो भन्यो। मेरो मनले भन्दै थियो कि किन धेरै कुरा सोध्छेस् तैँले, हेर त कति खुसी छ ऊ, उसको खुसीमा चुपचाप खुसी हुन सिक। मलाई पटक पटक आग्रह गर्यो। मैले उसको पेजमा आएका म्यासेजहरू हेरेँ अनि पोस्टमा आएको कमेन्टहरू हेरेँ। साँच्चीकै उसको यो सबै कुरा हेर्दा यस्तो लाग्यो, उसलाई आफ्नो पाठकहरूले गरेको म्यासेज देख्दा खुसी लाग्यो। उसले च्यातिएका पानाहरू किताब छपाएको रहेछ। धेरै अर्डर नै आएका थिए भने कसैले केही भाग पढेर राम्रो प्रतिक्रिया पनि दिइसकेका थिए। के अब साँच्चीकै उसको सपना पुरा हुन्छ होला त? अब मेरो अश्विन जसलाई सधैँ खुसी मिल्छ होला त? मैले यो सब सोच्दै थिएँ। मलाई दिदी आएर घचघच्याउनु भयो। म जससँग भएँ। अचानक दिदी आएर के एक्लै सोचिरहेको पागल भइसक्यो हो, जा लुगा धोएर आइज भनी हप्काउनु भयो। अनि म चुपचाप त्यहाँबाट उठेर निस्केँ। केही बेरपछि काम सकेर मोबाइल हेरेँ, 5 बजिसकेछ। तर अश्विनको अहिलेसम्म न त म्यासेज नै आएको थियो न त कल नै। कता गएको होला, के गर्दै होला? मनमा अनेक थरीका कुरा घुम्न थाले। केही सिप नलागेपछि आफै कल गर्ने निर्णय लिएर आफै कल गरेँ, तर उसले उठाएन। फेरि गरेँ तर पनि उठाएन। अर्कोपल्ट दोहोऱ्याएर पुनः गर्ने कोसिस के गरेको थिएँ। अचानक मेरो मोबाइलको घन्टी बज्यो, अर्थात् उसैले कल गर्यो। म बोल्न खोज्दै थिएँ तर मेरो कुरा नसुनी केही बेरपछि कल गर्छु भन्दै फोन राखिदियो। धेरै नरमाइलो लाग्यो उसले गरेको यो व्यवहार देखेर, अनि घृणा लाग्यो आफूमाथि, किन प्रेम गर्न पुगेछु, किन यति धेरै चाहन थालेछु। आँखाबाट आँसुको थोपा झर्न थाले। जति कोसिस गरे पनि रोक्न सकिनँ। अब त यस्तो सम्म लाग्न थालिसकेको थियो कि उसको जीवनमा मभन्दा महत्त्वपूर्ण अरू केही छ, अर्थात् अरू कोही छ। कतै उसले मलाई भुलेर अरूलाई, अर्थात् आफ्नो हैसियतको कसैसँग सम्बन्ध जोड्ने त होइन। मनभित्र बेचैनी हुन लाग्यो अनि डर महसुस हुन थाल्यो। के मैले सोचेको कुरा साँच्चै होला त? आफूभित्र निराशापन छायो भने सान्त्वना पनि मनभित्रै निस्केको थियो। दोष उसलाई दिउँ कि म आफैलाई? म पागल भएकी हो या उसको व्यवहारले मेरो मन दुखेको? तर जे होस्, मन निकै दुखेको थियो, मात्र एउटा उसको व्यवहारले। हुन त सबै कुरा थाहा पाइसकेकी थिएँ उसलाई खुसी देख्नुको कारण, तर थाहा पाउन र सुन्न उसकै मुखबाट चाहन्थेँ। त्यसैले थाहा नपाएको जस्तो गर्दै थिएँ। मैले घमण्ड गर्दै थिएँ या त अधिकारको प्रयोग नै। कतै आफ्नो सपनाको लागि मलाई बिर्सेर अगाडि जान्छ कि, मलाई बाटोमा छरेको फुल जस्तो कुल्चिएर हिँड्छ कि, अझै भन्नुपर्दा आजको जस्तो व्यवहार पटक पटक दोहोऱ्याएर हैरान बनाउने पो हो कि, अर्थात् जीवनको यो यात्रामा म ऊभन्दा पछाडि नै छाडिने पो हो कि, या उनी मलाई जितेर अगाडि जाने हो कि, यो कुरा अन्यल नै थियो। झमक्क साँझ परेको थियो। खाना बनाउन जाँगर पनि थिएन मलाई, किन किन। दिदी त्यो दिन साथीको घरमा जाने भनेर जानुभएको थियो, किनकि उहाँको साथीको जन्मदिन थियो। त्यो रात नआउने भनेर जानुभयो। त्यसैले मैले खाना बनाउन पनि मन गरिनँ। म ढोका लगाएर एक्लै बसेर रुँदै थिएँ, किनकि मलाई एक्लो महसुस भएको थियो। अचानक कसैले ढोका ढकढकाएपछि म जससँग भएँ।
ढोका खोल्न नै मन लागेन, तर पटक पटक ढोकाबाट आवाज आयो। मन त थिएन ढोका खोल्न जाने, तर त्यसो भन्दैमा म ढोका नखोले अर्थात् को आएको रहेछ नबुझी बसौँ त्यो पनि सकिनँ। ढोका खोल्न गएँ। जब ढोका खोल्यो नि एकदम रिस उठ्यो। मानौ कि मेरो नजरले यस्तो चिज देख्दैछ कि जुन चिजबाट म पीडित छु, त्यस्तै भएको थियो। त्यसैले ढोका खोलेर सरासर आफ्नो बेडमा गएर सिरानीले मुख छोपेर रोएँ। राधा, के भयो तिमीलाई? मैले मन दुखायो। सरी राधा, आजबाट यस्तो कहिले हुने छैन। म त्यस्तै कामले बाहिर गएको थिएँ, अब त आएको छु नि। हेर त, तिम्रो अश्विन तिमीसँगै छ। राधा, मलाई हेर, मेरो आँखामा हेर। उसले मलाई गचगच्याउँदै थियो। अरूलाई मन दुखाउन जति सहिलो छ नि, त्योभन्दा धेरै सहिलो छ अश्विन कसैसँग माफी माग्न। तर आफू दुखी भएर पनि म ठिक छु भन्न धेरै गाह्रो छ अश्विन। आज तिम्रो लागि म कति तडपिएँ तिमीलाई थाहा छ, तर अह एकपटक केही खबर पनि गरेनौ है। के लाग्छ तिमीलाई, म तिम्रो सपनामा बाधा हुने त थिएन नि, होइन र? के त्यस्तो लाग्छ तिमीलाई? आज मनको सबै बह उसैसँग पोखाउँदै थिएँ, अर्थात् मनभित्रको सबै पीडा उसैलाई सुनाउँदै थिएँ। उसले पनि मलाई बुझेको थियो या त बुझेको भान पार्दै थियो। म यो कुरामा अन्यल नै थिएँ, तर लाग्छ उसले बुझेको हुनुपर्छ। आफूले आफ्नो गल्ती महसुस गर्दै पटक पटक माफी मागिरहँदा मेरो पनि मन न हो पग्लिसक्यो। मैले आफूलाई सम्हाल्न थालेँ अनि उसँग सबै कुरा सोधेँ। उसले मैले जे थाहा पाएकी थिएँ त्यो सबै बताइदियो। यति मात्रै कहाँ हो र, उसको परिचय नै फेरिएको थियो, अर्थात् अझै फेरिनेवाला थियो। शालिन हो, शालिन थियो उसको जन्म नाम, अनि प्रमाणपत्रमा पनि उही नाम थियो भने उसको पछि राखेको नाम अश्विन थियो। उसले अब आफ्नो पुरानो नामले किताब छपाएको हुनाले उसले आफ्नो फेसबुक र पेजमा पनि शालिन न्यौपाने भनेर नाम परिवर्तन गर्यो, अर्थात् आफ्नो परिचय फेर्यो। पहिचान गराउन जति समय लाग्छ नि त्योभन्दा केही सहज हुन्छ पहिचान गुमाउन। यस्तै भएको थियो उसलाई। आफ्नो शालिन नामको परिचय गराउन त समय लाग्यो, तर मेरो प्यारो नाम अश्विन उसलाई त्यो गुमाउन छिन मात्र लाग्यो। शालिन उच्चारण गर्दै ओठ अकमकाउँछ, किनकि मेरो प्रेम शालिन होइन अश्विनसँग बसेको थियो। तर जे भए पनि ऊ खुसी छ त। फेरि मनले बुझाउँदै भन्थ्यो, धत नाम त फरक हो, काम र मान्छे त उही हो नि। अश्विन होइन, यस डायरीको यहाँको हरफ र अनुच्छेददेखि अर्थात् यही वाक्यदेखि मैले शालिन लेख्दैछु, मात्र शालिन, किनकि बानी पार्नुपर्छ यो नामदेखि अनि अश्विन जस्तै प्यारो बनाउनु छ। शालिनसँग केही रमाइलो कुराहरू भयो अनि हामी दुवै मिलेर खाना बनाउनतिर लाग्यौँ। शालिनले मलाई खुब सहयोग गर्दै थियो। हामी जिस्किँदै मजाक गर्दै खाना बनायौँ र खायौँ। वर्षौँदेखिको आफ्नो परिचय फेरेको जस्तो उसले पनि कतै आफ्नो प्रेम त फेर्ने होइन, कतै पहिचानसँगै सबै कुरा बदलिने त होइन। मनभित्र डर भरिएको थियो। खोइ किन मनमा अनेक थरी शङ्का मात्रै उब्जिएको थियो। जति सम्झाए पनि यो मनले मानेको नै थिएन, तर जसोतसो भुलाउनु थियो, किनकि प्रेम थियो नै त्यस्तै। जति माया गरे पनि शङ्का त हुन्थ्यो नै मनभित्र। म शालिनमाथि यति धेरै शङ्का गर्न कसरी सकेँ? ऊ मेरो पहिलो प्रेम हो र अन्तिम पनि उही हुनेछ। आजबाट उसलाई शङ्का गर्न छोडिदिन्छु। नाम फेरिए पनि माया त फेरिन्न। मैले मनमा नै आफूले आफूलाई बाचा गरेँ अनि त्यो रात सोचाइमै कटाएँ, अर्थात् सोच्दा सोच्दै कति बेला मेरो आँखा बन्द भएछ पत्तै पाइनँ। बिहान सूर्यको किरण पर्न साथ मेरो आँखा खुल्यो। छेउमै रहेको घडी ताने, हेरेँ बिहानको 7 बजिसकेको रहेछ। सधैँ छिट्टै उठ्ने म आज कस्तो ढिलोसम्म सुतेछु है शालिन। मैले हिजो राति एउटै कोठामा सुतेको मेरो शालिनलाई भने, तर उताबाट केही शब्द आएन। अनि यसो हेरेको शालिन त ओछ्यानमै थिएन। उठेर यताउति हेरेँ तर उसलाई कतै देखिनँ। अनि कल गरेँ, मोबाइलको रिङ बजिरहँदा पनि कल उठेन। म्यासेज गरेँ, रिप्लाई आएन। त्यसपछि फ्रेस हुन वासरुम गएँ। केही बेरपछि आएर हेर्दा शालिनको कल आएको रहेछ। थाहा पाएपछि कल गरेँ, उसले फेरि कल उठाएन। तर हिजोको जस्तो चिन्ता थिएन मनमा, किनकि उसले पनि मलाई कल त गरेको रहेछ। मैले थाहा नपाएकी भएर कुरा हुन सकेन। कोठामा दिदी हुनु हुँदैन थियो, हिजोदेखि साथीकोमा जानुभएको। खाना बनाउन भन्दा अगाडि दिदीलाई कल गर्छु भनी फोन लगाएँ। अनि आज शनिबार हो, अफिस बिदा छ, म अहिले आउँदिनँ, मेरो लागि खाना नबनाउनु भन्नुभयो। अनि मलाई पनि यति छिटो के खाना बनाउनु भन्दै एकछिन घाम ताप्न छततिर जान्छु भन्दै निस्केँ। छतमा निस्किएकी के थिएँ, मेरो नजर शालिनतिर पर्यो। ऊ पनि यहीँ रहेछ। उसलाई देखेर खुसी लाग्यो। उसलाई परेबाट भने, शालिन कतिखेर आएको, तल रुममा पनि आएनौ। तर शालिनले मेरो कुराको जवाफ नै दिएन।
म बारम्बार सोधिरहेँ, तर ऊ चुपचाप बस्यो। सायद उसले जरुरी ठानेन होला मेरो सवालको जवाफ दिन, त्यसैले पनि हुन सक्छ। केही बेर त्यो सुनसान कौसीमा हामी पनि मौन बस्यौँ। न ऊ बोल्यो न म नै। तर केही बेरपछि शालिनले मेरो शरीरसँग टाँसिँदै भन्यो, तिमीले मलाई कति चाहन्छौ? उसको प्रश्नले मलाई त्यही समयमा पुर्यायो। आजभन्दा 4 वर्ष अघि मैले प्रेम प्रस्ताव राख्दा सोधेको थिएँ। आज पुनः त्यही प्रश्न सुनेर के भनौँ के भनौँ भएको थियो। पहिला त यही प्रश्नको उत्तर दिँदा यस्तो भएको थिएन, तर आज किन म डराइरहेको थिएँ। म केही नबोलेको देखेर उसले पुनः सोध्यो, किन सोचमा डुबे कि भन न। मैले पुनः त्यही जवाफ दिएँ जुन जवाफ मैले पहिले दिएको थिएँ, आफूभन्दा बढी तिमीलाई चाहन्छु। मेरो यो जवाफ सुनेर उसले मेरो हात समाती आफूतिर तान्दै अँगालोमा बाँधेर भन्यो, झुट त बोलेको होइन नि? हेर राधा, म तिमीलाई झन् धेरै माया गर्न थालेको छु। तिमीले मलाई छोड्यौ भने म त मर्छु, मलाई पछि धोका त हुँदैन नि। मलाई आज अचानक उसको मुखबाट यी शब्द सुन्दा अनौठो लागिरहेको थियो। हिजोसम्म त त्यस्तो केही सोधेको थिएन, खुसी थियो, तर आज के भएछ शालिनलाई, किन यस्तो कुरा गरिरहेछ, मनमा नै सोच्न थालेँ। केही बेर हामी त्यही कौसीमा चिसो हावासँग रमाउन लाग्यौँ। अघिका सबै कुरा भुली एकअर्काको अँगालोमा बाँधेर बस्यौँ। मलाई शालिनसँगको यो साथ यो जुनी मात्र नभई अर्को जुनीसम्म चाहिएको थियो। त्यसैले त आजकल हरेक पल भगवान्सँग शालिन माग्छु जुनी जुनी। केही समयपछि शालिनले तिमीलाई केही देखाउनु छ, जाउन तल भन्यो। हामी दुई त्यो कौसीलाई एक्लै पारी तल झऱ्यौँ। कोठाको बाहिर पुगेपछि उसले भन्यो, एकछिन तिमी यहीँ बस्नु ल, म आइहाल्छु। मैले टाउको हल्लाएर हुन्छ भनिदिएँ। ऊ त्यो कोठाभित्र छिर्यो अनि ढोका लगायो। मलाई अचम्म लागिरहेको थियो। धेरै बेरसम्म ऊ बाहिर ननिस्केपछि मैले ढोका ढकढक गरेर उसलाई बोलाएँ, तर ऊ केही बोलेन। केही बेरपछि ऊ बाहिर आयो र मेरो आँखामा कालो कपडा बाँधी मलाई भित्र लग्यो। कोठामा धेरै बास्ना आइरहेको थियो। के को बास्ना थियो त्यो त थाहा थिएन, तर धेरै बास्ना आएको थियो। उसले आँखाको कपडा खोलेर मेरो अगाडि उभियो अनि के तिमी मसँग बिहे गर्छौ, जुनी जुनी मेरो बन्छौ भनेर हात अगाडि बढायो। मलाई धेरै खुसी लाग्यो उसले यस्तो भनेको देख्दा। सपना देखेको जस्तो लाग्यो। मनमा खुसीहरू पलाउन लाग्यो। मैले ढिलो नगरी हात अगाडि बढाएर हुन्छ भनिदिएँ। उसले अँगालोमा बेरेर मलाई छातीमा कसेर राखिरहँदा मलाई धेरै खुसी लागेको थियो। आज हामी सही दिनमा भेट भएको थियौँ। अनि यताउता आँखा डुलाई हेर्न थालेँ। कोठा धेरै राम्रोसँग सजाएको थियो। जताततै बेलुन र फुलहरू छरिएको थियो। म उसको अँगालोबाट छुट्टदै थिएँ, किनकि म भित्र लाज भरिएको थियो भने खुसीको किरणले मेरो वरिपरि सलबलाइरहेको थियो। त्यसैले म हल्का लजाउँदै छुट्दै थिएँ। अचानक बेलुन फुटेर डुम्मा आवाज आयो। म तर्सिन पुगेँ। छुट्टिन खोजेको थिएँ उसको अँगालोबाट, तर सकिनँ। फेरि कसिएर उसलाई अँगाल्न पुगेछु। उसको अँगालोमा म कसिरहँदा अनि मेरो अँगालोमा ऊ हुँदा सायदै हामी बीच एकअर्काप्रति शारीरिक रूपमा आकर्षण बढेको हुनुपर्छ। त्यसैले होला उसले मेरो निधारमा चुम्बन गर्यो। मैले मनमा नै मुसुक्क हाँसेँ। मेरो निधार चुमेको उसको ओठले बिस्तारै मेरो निधार हुँदै ओठमा आएर रोकिए। उसले मलाई चुम्बन गर्दै थियो। ऊ म भित्र हराउँदै थियो। म उसको यो क्रियाकलापले हराउँदै थिएँ। मैले उसलाई खोइ किन किन नकार्न सकिनँ, अर्थात् उसको यो क्रियाकलाप भङ्ग गर्न सकिनँ। बिस्तारै उसले आफ्नो हरकत अगाडि बढाउन लाग्यो। म त्यसैमा कामुक हुँदै थिएँ। मानौ कि म कुनै पिँजडाभित्र थुनिएकी चरी जस्तै भएकी थिएँ। झन् उसैलाई साथ दिँदै थिएँ। मेरो ओठसँग जोडिएको उसको ओठ अनि मेरो संवेदनशील अङ्गसँग रमाइरहेको उसको हातहरू, यसले मलाई उसँग शारीरिक सम्बन्ध राख्न उक्साइरहेको थियो। उसले बिस्तारै बिस्तारै आफूलाई पनि तयार गरिरहेको थियो। अन्तत हामी शारीरिक सम्बन्धमा रहन पुग्यौँ। थाहा छैन कसरी हाम्रो यति ठुलो भुल भयो, तर मैले यो कुरामा शालिनलाई मात्र दोष दिन्न, किनकि यो मेरो पनि कमजोरी बन्न पुग्यो। त्यो बिदाको दिन पनि हाम्रो खोइ कति छिटो सकियो। अर्को दिनबाट अफिस थियो। हामीले आफ्नो आफ्नो काममा ध्यान लगाउन थाल्यौँ। कोठा र आफ्नो सरसफाइतिर जुट्यौँ। केही दिन बितिसकेको थियो। शालिन र म त श्रीमान श्रीमती जस्तो भइसकेको थियौँ, अर्थात् एक दोस्रोको बानी लागेछ क्यारे हामीलाई। हामी एकान्तमा भेट हुनु र पहिले जस्तो शारीरिक सम्पर्कमा रहनु स्वाभाविक अर्थात् सामान्य जस्तो लाग्न थाल्यो। मैले उसलाई अनि उसले मलाई आँखा चिम्लेर विश्वास गर्न लागेको थियौँ।
एक दिन गोर्खापत्रले एउटा नतिजा अर्थात् सूचना निकाल्यो। त्यसमा म नेपाल विद्युत प्राधिकरणको सहायक लेखापाल पदको लागि लिखित र मौखिक दुवै रूपमा छनौट भएछु। अनि केही दिनमै मैले नियुक्ति पत्र बुझेँ अनि म पोखरा होइन नारायणगढबाट आफ्नो सेवा दिन बाध्य भएँ। अर्थात् पोखराको कोठा छोडेर नारायणगढ आएँ। त्यो दिनबाट म शालिनसँग भौतिक रूपमा टाढा भए पनि मनले उसलाई साथमा भएको महसुस गर्दै बस्न अनि आफ्नो काम गर्नतिर लागेँ। हो, ऊ मबाट टाढा थियो, तर हरेक दिन हरेक पल ऊ मसँगै भएको आभास हुन्थ्यो। उसले मलाई पल पलमा याद गरेको हुन्थ्यो। मलाई लाग्थ्यो सबैले चिनेको छ उसलाई, उसको व्यक्तित्व धेरै राम्रो छ, सायद म धेरै भाग्यमानी हुनुपर्छ, मैले मनमा नै सोच्थेँ। हामी यसरी टाढा भएको पनि लगभग 9 महिना बितेको थियो। उसले पनि एउटा खुसीको खबर सुनायो, अर्थात् ऊ पनि सरकारी सेवामा छिरेको कुरा बतायो। अझै भन्नुपर्दा उसले हेटौँडामा रहेको सरकारी विद्यालयमा उसको स्थायी नियुक्ति भएको रहेछ। मलाई धेरै खुसी लाग्यो। मलाई लाग्थ्यो मेरो पुरानो अश्विन अर्थात् पहिचान फेरेको नयाँ शालिन उसले मलाई कहिले धोका दिन सक्दैन। म यही आशले टाढा रहेर पनि हरपल र हर समय उसँगको भेटको प्रतीक्षामा रहेँ। मलाई यो जुनी मात्र होइन, अर्को जुनी पनि उसकै हुनु थियो। एक दिन अफिसमा खासै काम थिएन। मोबाइलमा फेसबुक लगइन गरेर हेरेँ, एउटा केटीको फ्रेन्ड रिक्वेस्ट आएको थियो, अर्थात् एउटा नोटिफिकेसन पनि थियो जहाँ लेखिएको थियो, Varsha send you a friend request. मैले उसको प्रोफाइल खोलेर हेरेँ। ऊ शालिनसँगै एउटै स्कुलमा पढाउने शिक्षक रहेछिन्। मैले मित्रताको अनुरोध स्वीकार गरिदिएँ। उनीसँग कुराकानी अगाडि बढाएँ, परिचय भयो अनि सबै कुरा भएपछि एउटा फोटो पठाइन् जहाँ मेरो पुरानो अश्विन अर्थात् नयाँ शालिन उसँगैको उनको फोटो थियो, तर यो फोटो पुरानो थियो। उनले भनिन्, मेरो बोयफ्रेन्ड कस्तो छ? मलाई लाग्यो उनी मजाक गर्दैछिन्। मैले उनको कुरालाई लिएर पर्फेक्ट कपाल भनिदिएँ। त्यस लगत्तै उनले एउटा यस्तो फोटो पठाइन् जुन फोटोमा शालिनलाई उनले चुम्बन गरेकी थिइन् भने शालिन मक्ख देखिन्थ्यो। जब यो फोटो हेरेँ म आफूभित्रै घायल भएँ। साँच्चीकै शालिनले म टाढा भएपछि अर्को केटीसँग प्रेम सम्बन्धमा बसेछ क्यारे, यही सोचेर म पल पल टुट्न लागेँ। आफूलाई सम्हाल्न नै सकिनँ मैले। त्यसैले ऊबाट टाढा हुने अनेक बहानाहरू खोजेँ। जति माया गरेकी थिएँ त्योभन्दा धेरै घृणाको नजरले हेर्न लागेँ। समय बितिरहेको थियो भने मैले उसलाई टाढा बनाइसकेकी थिएँ। उसलाई फेसबुक, इमो र अन्य सामाजिक सञ्जालबाट ब्लक गरिसकेकी थिएँ। उसको साथीले मलाई कल गर्यो र सबै कुरा बताउन लाग्यो। पहिले त मैले उसको कुरामा ध्यान दिएकी थिइनँ, तर उसले पटक पटक सुनाउन खोजेपछि सुन्न बाध्य भएँ। जुन दिन मलाई म्यासेज आएको थियो त्यो वर्षा शालिनको विगत थियो। उसले शालिनलाई ब्ल्याकमेल गर्दै थिए, अर्थात् आफ्नो छुटेको प्रेमलाई पुनः चाहेकी थिए, तर शालिन मन्जुर थिएन। त्यसैले यो सब हरकत देखाउँदै थिए। उसको साथीले यो सबै बताउँदा निकै ढिलो भइसकेको थियो, किनकि मेरो अरू कोहीसँग वैवाहिक सम्बन्धमा बाँधिने कुरा पक्का भइसकेको थियो। मैले उसको यो कुरा सुनेपछि निकै पश्चाताप पर्न लाग्यो। शालिनसँग प्रेम पलाएर आयो। म भित्रभित्र कति टुटेकी थिएँ त्यो मलाई थाहा थियो। या त उनी भगवान्लाई, तर कसैले न मेरो पीडा देख्न सक्थे न बुझ्न, अनि न मैले देखाउन सक्थेँ न बुझाउन। हुन त कसैलाई देखाउन उचित पनि लागेन। के गर्दै होला शालिनले, मैले हरपल सोच्न लागेँ अनि उसको बारेमा बुझ्न। मैले उसको साथीको सहयोग लिएँ। उसले सबै कुरा मलाई सुनाउँथ्यो। शालिन अझै पनि मेरो यादमा छ भन्दा म झन् टुटेकी थिएँ। मलाई थाहा थिएन उसले मलाई स्वीकार गर्छ कि गर्दैन भनेर, तर मैले उसलाई धोका दिएर अरू कोहीसँग गरेको बिहेको बाचा अस्वीकार गरिदिएँ। फेरि सेकेन्ड, मिनेट, घन्टा, दिन, हप्ता, महिना, वर्ष हुँदै 5 वर्ष पुगेको थियो हाम्रो भेट भएको। त्यो दिन मनभित्र कति उत्साह थियो, तर आज सबै सपना पुरा हुँदै जाँदा आफ्नो मन टुटेको छ। यही टुटेको मन र मनको आवाज समेटेर एउटा अपुरो अनि अधुरो छाडेको डायरीमा आफ्नो विगत समेटेर मैले शालिनलाई पठाउने निर्णय गरेर त्यो पुरानो डायरीमा पुरै कहानी समेटेर लेख्न सुरु गरेँ। थाहा छैन उसले कस्तो प्रतिक्रिया दिन्छ भनेर, जस्तो दिए पनि उसलाई एकपटक विगतसँग भेट गराउँछु। हुन त उसले विगत भुलेको नै कहाँ छ र। शालिन, म तिम्रो राधा, मेरो हरेक शब्द स्वीकार गर्नु। मैले तिम्रो लागि लेखेको लेख हो यो, अवश्य प्रतिक्रिया दिनु हो। म धोकेबाज भएँ, सक्छौ भने मलाई माफ गरिदिनु। मैले कति कुरा बुझ्न सकिनँ। तिम्रो राधा तिम्रो जवाफको प्रतीक्षामा छे। शालिन, माफी माग्ने भन्दा माफी दिने महान हुन्छ। यदि सच्चा प्रेम गरेको छौ भने मलाई फोन गर्नु। मैले यहाँभन्दा धेरै केही लेख्न सकिनँ।
शालिन, अब तिम्रो मनले सोचेर मलाई जवाफ दिनु। उफ, मैले डायरी पढ्दा पढ्दै म आँसुको तलाउभित्र डुबेको थिएँ। मेरो प्रेम, मेरो विश्वास, मेरो जीवन ठान्थेँ उसलाई, तर यति सानो कुरामा उसले यति धेरै शङ्का कसरी गर्न सके कि? उसलाई सबै सुनाएको थिएँ त मेरो विगत, तर उसले यसरी शङ्का गर्दा म भित्र के बित्यो केही सोच्न सकिनँ। एक मन सोच्थ्यो म कसरी माफी दिउँ उसलाई, जसले बिना कारण पल पल मलाई टुटाएकी छ। फेरि अर्को मनले भन्थ्यो, यो तेरो प्रेमको परीक्षा हो, स्वीकार गर। यति निश्चल र चोखो प्रेम गर्छन् भने किन स्वीकार गर्दैनस् भन् त। आखिर उसलाई आफ्नो भुल महसुस भयो त। फेरि ऊ पनि त पल पल टुटेकी थिए नि, जसलाई आफ्नो मान्थे उसलाई कसैको अँगालोमा देख्दा कसरी सम्हाल्न सके होला। म भित्र मेरो आवाज अनि मनको आवाज बीच केही बेर भनाभन भयो, युद्ध भयो। अन्तत म हारेँ, आफ्नै मन जित्न सकिनँ। आँखाबाट जोड जोडले आँसु झऱ्यो। मेरो डायरी खुल्ला नै रहेछ। डायरीको केही भाग भिजिसकेको थियो। ढिलो नगरी आफ्नो मोबाइलमा नम्बर नोट गरी डायरी बन्द गरेँ अनि उसलाई फोन लगाएँ। पहिलो घन्टीमै फोन रिसिभ भयो। मैले भने, राधा तिमीलाई कस्तो छ? राधा भन्दै थिए, शालिन सरी। मैले भने, होइन, म अश्विन हो, त्यही अश्विन जुन दिन हाम्रो भेट भएको थियो। याद छ आजकै दिन 5 वर्ष अगाडि अश्विन भनेर भेट भएको थियो। राधा घुकघुक गर्दै केही बोल्न सकिरहेकी थिएन र भनी, याद छ मलाई। मैले पनि रुँदै भने, ओए नरौन अब त, मसँग आज पनि फेरि भेट भयो त। राधा भन्दै थिए, I love you Ashwin, I love you so much. मैले भने, I love you too Radha. म तिमीसँग छिटो भेट हुनेछु, हाम्रो प्रेम साकार पार्नेछु राधा। आँखाबाट आँसुको धारा पुस्दै बोल्दै गर्दा आफूलाई असह्य भएको थियो। उसँग नबोल्दा दुख्ने मुटु खोइ किन आज उसँग बोल्दा पनि दुखेको थियो। मैले उसलाई फोन राख्ने जानकारी गराउँदै अनि छिटो भेट हुने अनि हाम्रो प्रेमलाई विवाहमा परिवर्तन गर्ने बाचा गर्दै फोन राखिदिएँ। सँगै भने, Radha miss you forever. उताबाट जवाफ आयो, मिस you to.